हेलो, हजुरलाई बधाई छ। हजुर कति पटक हुने चर्चा भयो अलिकति?
राष्ट्रिय सभाका अध्यक्ष नारायण दाहाल आइसक्नु भएको छ। त्यसै गरी प्रतिनिधि सभाका
दर्शकवृन्द, यो ताजा दृश्य देखाइरहेका छौँ हामी।
सभामुख देवेन्द्र पौडेल आइसक्नु भएको छ।
पूर्व प्रधानमन्त्री, निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पनि आइसक्नु भएको छ।
त्यसै गरी प्रधान न्यायाधीश
सँगसँगै प्रधानमन्त्री केपी शर्मा ओली पनि सँगसँगै हुनुहुन्छ।
पनि आइसक्नु भएको छ।
उहाँहरू दुवैजनालाई हामी दृश्यमा देख्न सक्छौँ। दर्शकवृन्द, अब हेमराज घिमिरे जो प्रतिनिधि सभाका सभामुख हुनुहुन्छ, उहाँ उठेर स्वागत गर्दै हुनुहुन्छ
त्यसै गरी यति बेला शीतल निवासको अगाडि शपथ ग्रहणका लागि सिगारिएको मञ्चमा निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल र प्रधानमन्त्री मुलुकका 45औं प्रधानमन्त्री केपी शर्मा ओली उक्लिसक्नु भएको छ।
प्रधानमन्त्री, नवनियुक्त प्रधानमन्त्री केपी शर्मा ओलीलाई। त्यसै गरी निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सँगसँगै हुनुहुन्छ, हामी देख्न सक्छौँ।
अबको केही मिनटभित्रै शपथ ग्रहण कार्यक्रम अगाडि बढ्नेछ।
र देशले 45औं प्रधानमन्त्रीलाई शपथ गराउँदैछ राष्ट्रपति रामचन्द्र पौडेलले।
45औं प्रधानमन्त्री र चौथो पटक प्रधानमन्त्री बनिसक्नु भएको छ।
त्यतिखेर
अहिले केही बेरमा शपथ ग्रहण गर्ने हुन्छ।
उपराष्ट्रपति रामसहाय यादवलाई पनि हामी देख्न सक्छौँ, उहाँ पनि आइपुग्नु भएको छ। दर्शकवृन्द,
प्रधानमन्त्री आइसक्यो दुइटै, ओली पनि आए, दाहाल पनि आइसक्यो।
हामीले देख्न सक्छौँ यति बेला
लाइभ आइसक्यो, लाइभ हेर्नु लाइभ।
लेखेर आएको मान्छे भए मात्रै हो क्या।
ताजा दृश्य देखाइराखेको
यो व्यवस्था छ। त्यस हिसाबले हेर्दाखेरि प्रमुख प्रतिपक्षी दलमध्ये त नेकपा माओवादी केन्द्र जम्मा 32 सिटको भएको कारणले गर्दाखेरि सरकारले गरेका गलत कामहरूको सशक्त प्रतिवाद गर्न सक्दैन कि सरकार स्वयं हुन्छ कि भन्ने खालको जुन खालको आशंका गरिएको छ त्यो स्वाभाविक छ।
हामी यो ताजा दृश्य तपाईँलाई देखाउँदैछौँ। र प्रधान न्यायाधीश कल्याण अवस्थालाई पनि हामी देख्न सक्छौँ, उहाँ पनि आइसक्नु भएको छ।
तर नेपाली कङ्ग्रेस र नेकपा एमाले आफ्नो नेतृत्वको सरकारलाई कसरी अगाडि बढाउँछन्, कतिको लोकतान्त्रिक अभ्यास गर्छन्, त्यो भने समयले नै बताउनेछ निराजनजी। त्यसै बिचमा यति बेला मुलुकका शीर्षस्थ व्यक्तिहरू शीतल निवासमा आइसक्नु भएको छ। हामीले दृश्यमा देख्न सक्छौँ राष्ट्रिय सभाका अध्यक्ष नारायण दाहाल आइसक्नु भएको छ। त्यसै गरी प्रतिनिधि सभाका
दर्शकवृन्द, यो ताजा दृश्य देखाइरहेका छौँ हामी।
सभामुख देवेन्द्र पौडेल आइसक्नु भएको छ।
पूर्व प्रधानमन्त्री, निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पनि आइसक्नु भएको छ।
त्यसै गरी प्रधान न्यायाधीश
सँगसँगै प्रधानमन्त्री केपी शर्मा ओली पनि सँगसँगै हुनुहुन्छ।
पनि आइसक्नु भएको छ।
उहाँहरू दुवैजनालाई हामी दृश्यमा देख्न सक्छौँ। दर्शकवृन्द, अब केही सेकेन्डमा नै
त्यसै गरी निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल आउँदै हुनुहुन्छ।
शपथ ग्रहण कार्यक्रम सुरु हुनेछ, हामी भन्न सक्छौँ। अब विकास भयो। दर्शकवृन्द, यो ताजा दृश्य देखाइराखेका छौँ शीतल निवासबाट हामी। अब केही मिनटमा नै यहाँ शपथ ग्रहण कार्यक्रम सुरु हुनेछ, हामी देख्न सक्छौँ। हेमराज घिमिरे जो प्रतिनिधि सभाका सभामुख हुनुहुन्छ, उहाँ उठेर स्वागत गर्दै हुनुहुन्छ
यति बेला शीतल निवासको अगाडि शपथ ग्रहणका लागि सिगारिएको मञ्चमा निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल र प्रधानमन्त्री मुलुकका 45औं प्रधानमन्त्री केपी शर्मा ओली उक्लिसक्नु भएको छ।
प्रधानमन्त्री, नवनियुक्त प्रधानमन्त्री केपी शर्मा ओलीलाई। त्यसै गरी निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सँगसँगै हुनुहुन्छ, हामी देख्न सक्छौँ।
अबको केही मिनटभित्रै शपथ ग्रहण कार्यक्रम अगाडि बढ्नेछ।
र देशले 45औं प्रधानमन्त्रीलाई शपथ गराउँदैछ राष्ट्रपति रामचन्द्र पौडेलले।
45औं प्रधानमन्त्री र चौथो पटक प्रधानमन्त्री बनिसक्नु भएको छ।
त्यतिखेर
अहिले केही बेरमा शपथ ग्रहण गर्ने हुन्छ।
उपराष्ट्रपति रामसहाय यादवलाई पनि हामी देख्न सक्छौँ, उहाँ पनि आइपुग्नु भएको छ। दर्शकवृन्द,
प्रधानमन्त्री आइसक्यो दुइटै, ओली पनि आए, दाहाल पनि आइसक्यो।
हामीले देख्न सक्छौँ यति बेला
लाइभ आइसक्यो, लाइभ हेर्नु लाइभ।
ताजा दृश्य देखाइराखेका छौँ हामी।
हजुर
यतिखेर
आइसक्यो, आइसक्यो, थाहा छ तिमीलाई? भिड आयो, भिड आएन, फेरि आएन। हिजो अड्केछ, फेरि आएको छैन।
अब राष्ट्रपति रामचन्द्र पौडेल आउन मात्रै बाँकी छ, बाँकी सम्पूर्ण उच्च पदस्थहरू आइसक्नु भएको छ।
आउँदैछ,
राष्ट्रपति रामचन्द्र पौडेल आउने बित्तिकै शपथ ग्रहण कार्यक्रम अगाडि बढ्नेछ।
जोड न जोड, को छ फेरि?
दर्शक, हामी देख्न सक्छौँ दृश्यमा पूर्व अर्थात् निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, त्यसै गरी नवनियुक्त प्रधानमन्त्री केपी शर्मा ओली, सभामुख हेमराज घिमिरेलाई हामीले दायाँतर्फ र बायाँतर्फ उपराष्ट्रपति रामशाह यादव, प्रधान न्यायाधीश कल्याण श्रेष्ठ र नारायण दाहाल राष्ट्रिय सभाका अध्यक्षलाई हामी देख्न सक्छौँ।
जोर न किन दाइ दाइ भनिरहेको
नेपाली सेनाको टोलीले
अगाडि बढिरहेको छ। यति बेला सलामी दिने कार्यक्रम अगाडि बढिरहेको छ।
र हामी यो ताजा दृश्य शपथ ग्रहण कार्यक्रममा यसरी सम्मान
हामीले नेपाली सेनाको टुकडीले
यसरी सम्मान
सलामी राष्ट्रपति रामचन्द्र पौडेल पनि यति बेला शपथ ग्रहण कार्यक्रममा सरिक हुनका लागि मञ्चमा आइसक्नु भएको छ। हामीले देख्न सक्छौँ दृश्यमा राष्ट्रपति रामचन्द्र पौडेल शपथ ग्रहण कार्यक्रमका लागि यति बेला मञ्चमा आइसक्नु भएको छ। त्यस्तै गरी उपराष्ट्रपति रामसाय प्रसाद यादव यति बेला मञ्चमा हुनुहुन्छ। मुलुकका विशिष्ट व्यक्तिहरू यति बेला शीतल निवासमा
अब केही मिनेटमा नै शपथ ग्रहण कार्यक्रम अगाडि बढ्नेछ।
लस्करै आसन गरिरहनु भएको छ।
दर्शकवृन्द,
अब केही मिनटभित्रै शपथ ग्रहण कार्यक्रम अगाडि बढ्नेछ। हामीले
राष्ट्रपति रामचन्द्र पौडेल आइसक्नु भएको छ शपथ ग्रहणका लागि र राष्ट्रपति रामचन्द्र पौडेलको सवारीसँगै अब औपचारिक रूपमा शपथ ग्रहण कार्यक्रम अगाडि बढ्नेछ।
बेला आइसक्नु भएको छ। अब हामीले शपथ ग्रहण कार्यक्रम औपचारिक रूपमै अगाडि बढेको देख्न सक्छौँ।
नवनियुक्त प्रधानमन्त्री केपी शर्मा ओली जो देशको 45औं प्रधानमन्त्रीका रूपमा नियुक्त हुनुभएको छ र व्यक्तिगत रूपमा चौथो पटक उहाँ सत्ता अर्थात् सरकारको नेतृत्व गर्दै हुनुहुन्छ।
नेपाली सेनाको टुकडीले सलामी।
उहाँको सम्मानका लागि शपथ ग्रहण कार्यक्रममा नेपाली सेनाको टोलीले सम्मान अर्पण। हामी शीतल निवासबाट यो ताजा दृश्य देखाइराखेका छौँ र यो सँगै अब औपचारिक रूपमा शपथ ग्रहण कार्यक्रम अगाडि बढ्नेछ। नेपाली सेनाको टोलीले राष्ट्रिय गानसहित सम्मान अर्पण गरेको छ र अब औपचारिक रूपमा शपथ ग्रहण गराउनुहुनेछ नवनियुक्त प्रधानमन्त्री केपी शर्मा ओलीलाई।
माननीय मुख्यमन्त्रीज्यूहरू, प्रतिनिधि सभाका माननीय उपसभामुखज्यू, राष्ट्रिय सभाका माननीय उपाध्यक्षज्यू, माननीय पूर्व उपप्रधानमन्त्रीज्यूहरू, संवैधानिक निकायका माननीय प्रमुखज्यूहरू, माननीय महान्यायाधिवक्ताज्यू, राष्ट्रिय सुरक्षा सल्लाहकारज्यू, सम्माननीय राष्ट्रपतिज्यूका विज्ञज्यूहरू, प्रतिनिधि सभा तथा राष्ट्रिय सभाका माननीय सदस्यज्यूहरू, सङ्घीय संसदमा प्रतिनिधित्व गर्ने विभिन्न राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिज्यूहरू, श्रीमान मुख्य सचिवज्यू, श्रीमान प्रधान सेनापतिज्यू, सङ्घीय संसदका श्रीमान महासचिवज्यू, सर्वोच्च अदालतका श्रीमान मुख्य रजिस्ट्रारज्यू, नेपाल सरकारका सचिवज्यूहरू तथा राजपत्राङ्कित विशिष्ट श्रेणीका पदाधिकारीज्यूहरू, महामहिमज्यूहरू, सार्कका महासचिवज्यू, नेपाल स्थित संयुक्त राष्ट्र सङ्घीय आवासीय संयोजकज्यू, कूटनीतिक नियोगका प्रमुखज्यूहरू, Excellency Ambassadors, SAARC Secretary General, United Nations Resident Coordinator, Head of the Diplomatic Missions, सुरक्षा निकायका प्रमुखज्यूहरू, नेपाल बार एसोसिएसनका अध्यक्षज्यू, नेपाल उद्योग वाणिज्य महासङ्घ, नेपाल चेम्बर अफ कमर्स तथा पदमा नियुक्त गरेको छु। प्रधानमन्त्री पदमा नियुक्त हुनुभएकोमा हार्दिक बधाई सहित कार्यकालको सफलताको कामना गर्दछु। रामचन्द्र पौडेल, राष्ट्रपति। नेपालको संविधानको धारा 80 मा सम्माननीय प्रधानमन्त्रीज्यूले आफ्नो कार्यभार सम्हाल्नु अघि सम्माननीय राष्ट्रपतिज्यू समक्ष सङ्घीय कानुन बमोजिम पद तथा गोपनीयताको शपथ लिनुपर्ने संवैधानिक व्यवस्था भए बमोजिम आज राष्ट्रपति भवनमा नवनियुक्त सम्माननीय प्रधानमन्त्रीज्यूको पद तथा गोपनीयताको शपथ ग्रहण समारोह आयोजना गरिएको छ। यस विशिष्ट समारोहमा समुपस्थित सम्पूर्ण विशिष्ट महानुभावज्यूहरूमा म पुनः हार्दिक स्वागत गर्दछु।
म
म केपी शर्मा ओली
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपाली जनतामा निहित रहेको
नेपाली जनतामा निहित रहेको
नेपालको संविधानप्रति
नेपालको संविधानप्रति
पूर्ण वफादार रही
पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
ईश्वरको, देश र जनताको नाममा शपथ लिन्छु कि प्रधानमन्त्री पदको जिम्मेवारी
देश र जनताको नाममा शपथ लिन्छु कि प्रधानमन्त्री पदको जिम्मेवारी
प्रचलित कानुनको पालना गरी
प्रचलित कानुनको पालना गरी
मुलुक र जनताको भलो चिताई
मुलुक र जनताको भलो चिताई
कसैको डर नमानी
कसैको डर नमानी पक्षपात नगरी
पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई
इमान्दारीका साथ वहन गर्नेछु
इमान्दारीका साथ वहन गर्नेछु र
र आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफूलाई जानकारीमा आएको कुरा
आफूलाई जानकारीमा आएको कुरा
म पदमा बहाल रहँदा वा नरहँदा
म पदमा बहाल रहँदा वा नरहँदा
जुनसुकै अवस्थामा पनि
जुनसुकै अवस्थामा पनि
प्रचलित कानुनको पालना गर्दा बाहेक
प्रचलित कानुनको पालना गर्दा बाहेक
अरू अवस्थामा
अरू अवस्थामा
कुनै किसिमबाट पनि प्रकट वा सङ्केत गर्ने छैन।
कुनै किसिमबाट पनि प्रकट वा सङ्केत गर्ने छैन।
अब म सम्माननीय प्रधानमन्त्रीज्यूलाई सम्माननीय प्रधानमन्त्रीज्यूको आसनमा रही शपथ पत्रमा हस्ताक्षर गर्नका लागि सादर निवेदन गर्दछु।
म यहाँ शपथ गर्नुहुन्छ।
सम्माननीय प्रधानमन्त्रीज्यूलाई हार्दिक बधाई ज्ञापन गर्दछु।
सम्माननीय प्रधानमन्त्रीज्यूको कार्यकालको सफलताको लागि हार्दिक कामना गर्दछु। अब म सम्माननीय राष्ट्रपतिज्यू, सम्माननीय उपराष्ट्रपतिज्यू एवं सम्माननीयज्यूहरूसँग बधाई तथा शुभकामनाका लागि सम्माननीय प्रधानमन्त्रीज्यूलाई सादर अनुरोध गर्दछु। शपथ ग्रहणको पहिलो चरणको कार्यक्रम सम्पन्न भएको बेहोरा निवेदन गर्दै अब दोस्रो चरणको कार्यक्रम सञ्चालन हुन गइरहेको बेहोरा निवेदन गर्दै म सम्पूर्ण महानुभावजीहरूलाई यथास्थानमा आसन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब म दोस्रो चरणको कार्यक्रम सञ्चालन गर्ने अनुमति चाहन्छु। दोस्रो चरणको कार्यक्रममा सम्पूर्ण विशिष्ट महानुभावजीहरूलाई पुनः हार्दिक स्वागत गर्दछु। सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यूले नेपालको संविधानको धारा 76 को उपधारा 9 बमोजिम सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यूको मिति 2081 असार 31 गतिको सिफारिस पत्रका आधारमा मन्त्री परिषद गठन गरी कार्यविभाजन समेत गर्नुभएको बेहोरा जानकारीको लागि सादर निवेदन गर्दछु। साथै सम्माननीय राष्ट्रपतिज्यू समक्ष सिफारिस भएको मन्त्री परिषद गठन सम्बन्धी पत्रको बेहोरा वाचन गर्ने अनुमति चाहन्छु। असार 31 2081, नेपाल सम्बत 1144। सम्माननीय राष्ट्रपतिज्यू, महाराजगञ्ज काठमाडौँ। नेपालको संविधानको धारा 76 को उपधारा 9 बमोजिम व्याख्या बमोजिमको मन्त्री परिषद गठन गरी कार्यविभाजन समेत हुन सिफारिस गर्दछु। नमस्कार।